राष्ट्रिय खेलकुद परिषदको र झापा जिल्ला खेलकुद विकास समितिको आयोजनामा यही साता आयोजना हुने झापा जिल्ला स्तरीय 15औं राष्ट्रपति रनिङ शिल्ड खेलकुद प्रतियोगिताको तयारी पूरा भएको छ। यही फागुन 23, 24 र 25 गते मेची रंगशालामा हुने प्रतियोगिताको तयारी पूरा झापा जिल्ला खेलकुद विकास समितिले जनाएको छ। समितिका अध्यक्ष भेषराज भण्डारी प्रशान्तका अनुसार प्रतियोगितामा झापाका सबै स्थानीय तहका विद्यालयहरूबाट प्रतिस्पर्धा गरी छनौट भएका माध्यमिक तहमा अध्ययनरत 14 देखि 18 वर्षसम्मका खेलाडीहरूले 6वटा विधामा प्रतिस्पर्धा गर्नेछन्। यस वर्ष athletics, volleyball, kabaddi, karate, taekwondo र उसु खेल हुने अध्यक्ष भण्डारीले जानकारी दिएका छन्। प्रत्येक टिममा 6 विधाका करिब 125 जना खेलाडी तथा अफिसियल गरी करिब 2000 जनाको जमघट मेची रंगशालामा हुने कार्यालय प्रमुख विष्णु कुमार नेङवाङले जानकारी दिएका छन्। राष्ट्रपति रनिङ सिल्डमा सामेल नभए पनि जिल्लामा उल्लेख्य खेलाडी रहेको आईटीएफ ताइक्वान्दोको पनि प्रतियोगितात्मक प्रतिस्पर्धा हुने बताइएको छ। प्रतियोगिताका लागि खेलको विधा अनुसार मेची रंगशालालाई व्यवस्थित बनाइएको नेङवाङले बताएका छन्। यसअघिको राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अर्जुन धारामा गराइएको थियो। प्रतियोगिताबाट विजेता खेलाडीहरू छनौट भई झापा जिल्लाको टिम बन्नेछ। करिब 125 जनाको झापा टिम कोशी प्रदेश स्तरीय प्रतियोगितामा सहभागी बन्ने समितिका प्रवक्ता जगन कार्कीले बताएका छन्। प्रतियोगिता सम्पन्न गर्न करिब 10 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। यद्यपि सम्बन्धित निकायहरूबाट हालसम्म कुनै पनि बजेट प्राप्त नभइसकेको कार्यालयले जनाएको छ। अहिले बजेट नआए पनि उद्योगी, व्यवसायी, खेलकुद प्रेमी दाताहरूसँग सहयोग जुटाएर प्रतियोगिता गर्ने अठोट लिएको अध्यक्ष भण्डारीले बताएका छन्। यो प्रतियोगिताकै अवसर पारेर खेलाडी वा प्राविधिकको रूपमा खेलकुद क्षेत्रमा योगदान पुर्याएका तर आर्थिक अवस्था कमजोर रहेका व्यक्तित्वहरूलाई सम्मान गर्ने योजना रहेको पनि अध्यक्ष भण्डारीले जानकारी दिएका छन्।